हेटौँडा कुलेखानी काठमाडौँ छोटो दूरीको यो वैकल्पिक मार्गको भीमफेदी सडक खण्डमा छौँ। यति बेला यो रातो माटे सडक खण्डमा गएको पहिरो पन्छाउने कार्य भइरहेको छ। सङ्घीय राजधानी काठमाडौँ र प्रदेश राजधानी हेटौँडा जोड्ने छोटो दूरीका दुईवटा वैकल्पिक मार्ग बाढी र पहिरोका कारण अवरुद्ध छ। यी दुवै मार्ग सञ्चालनमा ल्याउन अहिले भैँसे सडक खण्डमा खसेको पहिरो पन्छाउने काम भइरहेको छ। भैँसेदेखि भीमफेदी सडक खण्डमा सडकका बीचमा आएको ठूलो पहिरो पन्छाइएको छ, तर अहिले पनि सडकमा ठुलै ढुङ्गाहरू देख्न सकिन्छ। एकतर्फी रूपमै भए पनि सवारी आवागमन सञ्चालन गर्न हेटौँडा र काठमाडौँ दुवैतिरबाट पहिरो पन्छाउने काम सुरु भएको छ।
त्यो ड्यामको साया बाटो भएर जान सकिने भए त हामी भोलिसम्म पुग्छौँ होला सायद, होइन। अब त्योभन्दा अरू विभिन्न खण्डहरूमा उता ललितपुर, उता मकवानपुरको उता खण्डबाट साथीहरू पनि आउँदै हुनुहुन्छ, ललितपुरबाट गर्दै आइराख्नु भएको छ, उता पनि ठुलो क्षति भएको छ।
पहिरो पन्छाइए पनि माथिपट्टि ठूला ढुङ्गा रहेका छन्, जसका कारण यो मार्गमा अहिले जोखिम भने कायमै छ। चाडबाडका बेला सर्वसाधारणको आवागमनलाई सजिलो पार्न बागमती प्रदेश सरकार अन्तर्गत रहेको यातायात पूर्वाधार निर्देशनालय प्रयासरत छ।
यो पहिरो आज हट्यो भने हामी कुलेखानीसम्म सहजै जान सक्छौँ। त्यसपछि कुलेखानीको हाम्रो अस्ति ड्यामको पानी खोल्नाले त्यहाँ तल रहेको सिमखोला पुल भन्ने ठाउँमा एप्रोच रोड 50 मिटर बगाएको छ। त्यो 50 मिटर बगाएको एप्रोचलाई पनि हामी दसैँ अगाडि पनि गेबियन सेपमा माटो भरेर सञ्चालन गर्ने प्रतिबद्धता छ।
यो पहिरो पन्छाएर कुलेखानी ड्याम हुँदै चितलाङ चन्द्रागिरीको बाटो थानकोटसम्म निकास निस्कने बताइएको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।